हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। धेरै लामो समय पछाडि चाहिँ हाम्रो फेरि युट्युब मार्फत हामी जोडिन पुग्यौँ। अलि कार्य व्यस्तताको कारणले तपाईँहरूमा चाहिँ केही वन सेवा सम्बन्धी जानकारी दिन म असक्षम रहेँ, त्यसको लागि चाहिँ एकदमै क्षमा याचना माग्न चाहन्छु। अब तपाईँहरूको सबैजनालाई जानकारी भइसकेको छ, जानकारी नहुने र युट्युब प्लेटफर्मबाट तपाईँहरू चाहिँ दैनिकी भिडियो सामग्री हेर्नुहुने विद्यार्थीवर्गहरूलाई चाहिँ एउटा सूचना जानकारी चाहिँ म दिन गइरहेको छु। विशेष गरी तपाईँहरूको आज श्रावण 1 गते, सर्वप्रथम त तपाईँहरू सबैलाई चाहिँ साउने सङ्क्रान्तिको पनि धेरै धेरै शुभकामना छ। अब यो तपाईँहरूको श्रावण 1 गते प्रदेशगत रूपमा तपाईँहरू सबैको चाहिँ अब यो वर्ष चाहिँ कुन कुन ठाउँमा चाहिँ वन रक्षकको भ्याकेन्सी खोल्ने अथवा वन सेवाको फरेस्टरको लगायत रेन्जरको भ्याकेन्सी कहाँ कहाँ खोल्छ त, लगायत अरू सेक्टरको पनि, फेरि वनको मात्रै नभएर खरिदार, सुब्बा, अधिकृत अथवा चाहिँ तपाईँहरूको अरू प्लेटफर्ममा पनि कहिले कहिले भ्याकेन्सी खुल्दैछ, कुन महिनामा खुल्दैछ भन्ने कुराहरूको तपाईँहरूको जानकारी सार्वजनिक भइसकेको छ। अब त्यो सँगै हामी चाहिँ वन फिल्डको चाहिँ जानकारी, विशेष गरी वन रक्षक, तपाईँहरू धेरैजनाले चाहिँ मलाई म्यासेज गरिराख्नुहुन्छ, सर कहिले चाहिँ यो विज्ञापन खुल्छ, लोकसेवा खुल्छ कि खुल्दैन, विज्ञापन खुल्छ कि खुल्दैन भनेर तपाईँहरू धेरैले चाहिँ मलाई म्यासेज र कल गर्नुहुन्थ्यो। त्यसको चाहिँ आज हामी जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ। सो सर्वप्रथम कर्णाली प्रदेशबाट जाउँ। कर्णाली प्रदेशको तपाईँहरू सबैले चाहिँ जो जो तयारीमा बस्नु भएको छ, एकदमै गुड न्युज छ। तपाईँहरूको कर्णाली प्रदेशको विज्ञापन खुल्दैछ, अब खुल्नेवाला छ। सो कन्फर्म खुल्छ, 100%, 100 होइन 101% चाहिँ तपाईँहरूको विज्ञापन खुल्नेवाला छ। सो तयारी चाहिँ सबैले पहिला अब्बल गर्नु पर्यो, फर्स्ट क्वेसन, फर्स्ट पोइन्ट है। अब तपाईँहरूको म अलिकति त्यो कहिले खुल्छ, के खुल्छ, कसरी तयारी गर्ने भन्ने प्रक्रिया हामी एकछिनमा अहिले छलफल गर्छौँ। सर्वप्रथम तपाईँहरूको कर्णाली प्रदेशले पाठ्यक्रम पनि चेन्ज गरेको छ, यो ख्याल गर्नु होला। धेरै जसोले अघि मैले फेसबुकमा राखेको थिएँ बिहानतर्फ, बिहान चाहिँ धेरैले सर यो नयाँ हो कि पुरानो भनेर कन्फ्युजन हुनुभएको छ। पुरानो होइन, तपाईँहरूको यो आजको मितिबाट, अब किनभने हाम्रो श्रावण 1 गते प्रत्येक आर्थिक वर्ष श्रावण 1 गतेबाट नयाँ वर्ष सुरु हुन्छ। त्यो भएको हुनाले चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने आजको दिनबाट यो पाठ्यक्रम लागू हुन्छ भनेर सम्झिनु होला। गत वर्ष तपाईँहरूको जेनजी आन्दोलनले गर्दा भ्याकेन्सी खुल्न पाएन, खुलेन पनि, यो समस्या भयो। अनि त्यो त्यतिखेरको सिलेबस अलिकति फरक थियो। अब यो वर्षभित्र परीक्षा दिने विद्यार्थीहरूको लागि यो सिलेबसको आधारमा तपाईँहरूको इक्जाम हुन्छ। सो पहिलो कुरा ख्याल गर्नु पर्यो, वन रक्षक 8 पासदेखि माथिको है, तपाईँहरूले चाहिँ कन्फ्युजन नहुनु होला। यदि तपाईँहरू चाहिँ 8 पास 10 पास हुनुहुन्छ भने अब तपाईँहरू सरकारी सेवाको लागि जोड्न सक्नुहुन्छ। वन रक्षक हुनुको लागि 8 पासदेखि माथि तपाईँहरू जतिले पनि भिड्न पाउनुहुन्छ सरकारी जागिर है त वन सेवाको लागि। अब अर्को कुरा चाहिँ के बुझ्नु पर्यो तपाईँहरूले भने विशेष गरी सिलेबस चेन्ज भएको छ सर, अलिकति सिलेबस हेरौँ। प्रथम तपाईँहरूको लिखित परीक्षा भुवाउने यो नयाँ विद्यार्थीका लागि चाहिँ हेर्नुहोस् त, पुरानोको लागि त कतिपय जानकारी छ, नयाँको लागि चाहिँ तपाईँहरूको लिखितमा चाहिँ 30वटा क्वेसन, 30 नम्बरको फुल मार्क्स 30 हुन्छ भने पास 12 हुन्छ। पासको त कुरै गर्नु भएन हामीले, किनभने लोकसेवामा पास नम्बर लिएर आउँछु भनेर त्यो नामै निस्किँदैन। 30 फुल मार्क्स हुन्छ, यो जान्न पर्यो। त्यसपछि द्वितीय भनेको तपाईँहरूको चाहिँ लिखित पछाडि हुने भनेको शारीरिक तन्दुरुस्ती परीक्षण, तपाईँहरूको फिजिकल हुन्छ, त्यसमा रनिङ हुन्छ दुई प्रकारको, सर्ट रनिङ र लङ रनिङ, त्यसपछि चाहिँ रुख चढ्ने र पौडी खेल्ने हुन्छ। त्यो टोटल 50 नम्बरको हुन्छ। त्यो कसरी हुन्छ अहिले हामी कुरा गर्छौँ। अब यो लिखितको चाहिँ 30 नम्बर भयो भने त्यो 0.5 अङ्क बार प्रत्येक क्वेसनले क्यारी गरेको हुन्छ, त्यही भएर 60वटा क्वेसन सोध्छ, समय चाहिँ 50 मिनट दिएको हुन्छ है, क्लियर हुनुहोला। त्यसपछि तपाईँहरू चाहिँ प्रथम लिखितमा पास हुनुभयो, फिजिकलमा पास हुनुभयो भने अनि बल्ल तपाईँ इन्टरभ्यूमा पुग्नुहुन्छ। इन्टरभ्यू 20 नम्बरको हुन्छ। टोटल यो जोड्दाखेरि चाहिँ 100 नम्बरको हुन्छ। तपाईँहरूले चाहिँ यो सिम्पल भइ नै हाल्यो है। यसमा के बुझ्नु पर्यो, नयाँ विद्यार्थीहरू जो अब चाहिँ तयारीको क्रममा हुनुहुन्छ, तयारी गर्न खोज्दै हुनुहुन्छ भने छिटो छरितो सरकारी जागिरको एउटा बेस्ट प्लेटफर्म भनेकै वन सेवाको वन रक्षकबाट हो। सहायक तेस्रो तह पद हो यो चाहिँ। तपाईँले यसबाट चाहिँ मजाले चाहिँ सरकारी सेवामा प्रवेश गर्ने एउटा प्लेटफर्म, बेस्ट प्लेटफर्म हो है। र प्राविधिक फिल्डको राम्रो एउटा यो फिल्ड, यो पोस्ट पनि हो। त्यो हिसाबले चाहिँ तपाईँहरू चाहिँ यदि तपाईँ 8 पास गरिसक्नु भएको छ, कतिपय चाहिँ अब के हुन्छ भने म त माथिको योग्यता भएन, मलाई चाहिँ सरकारी जागिर खाने रहर छ भन्ने हुन्छ कतिपयको होइन, पढाइ छोडेको हुन्छ बिचमा। अनि तपाईँहरू कतिपय चाहिँ दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू चाहिँ विदेश गएर दुःख गरिराख्नु भएको छ, कतिपयले कल गर्नुहुन्छ, सर विज्ञापन कहिले खुल्छ, हामी नेपाल फर्किनेवाला छौँ, अब यसैमा चाहिँ दिन्छौँ भन्ने कुराहरू गर्नुभएको छ। तपाईँहरूको लागि पनि यो अब्बल हुन्छ, किनभने गत वर्ष तपाईँहरूले हेर्नुभयो भने अरू प्रदेशमा 35 वर्षको उमेरमा विदेश बसेर नेपाल फर्केर जागिरमा लाग्नु भएको पनि थुप्रै साथीहरू हुनुहुन्छ। सो त्यो हिसाबले प्रथम प्रश्न पहिलो त्यो चाहिँ तपाईँहरूको परीक्षा चाहिँ लिखित हुन्छ, जुन 30 नम्बरको हुन्छ फुल मार्क्स। त्यसमा चाहिँ तपाईँहरूको 60वटा क्वेसन सोधिएको हुन्छ, प्रत्येक क्वेसनको 0.5 अङ्कबार हुन्छ, 50 नम्बर 50 मिनट समय हुन्छ, यो भइ नै हाल्यो। त्यसपछि लिखित, त्यसपछि तपाईँहरूको शारीरिक तन्दुरुस्ती परीक्षण भन्ने हुन्छ, यसमा फिजिकल हुन्छ। तपाईँले रुख चढ्न जान्न पर्यो, तपाईँहरूले चाहिँ पौडी खेल्न जान्नुपर्छ। अनि समय चाहिँ रनिङको हुन्छ, रनिङको तपाईँहरूलाई चाहिँ सर्ट रनिङ र लङ रनिङ भन्ने हुन्छ, 200 मिटर र 3000 मिटर, त्यो हामी अहिले एकछिनमा हेर्छौँ भने है। त्यो प्रयोगात्मक परीक्षा भइ नै हाल्यो। अनि यो पास भइसकेपछि तपाईँ अनि बल्ल इन्टरभ्यूमा प्रवेश गर्नुहुन्छ। इन्टरभ्यू खासै गाह्रो भएन, त्यो पछि छलफल गरौँला त्यो विषयहरूमा है। अनि सबै चाहिँ तपाईँहरूको यो सबै परीक्षाहरू भनेको मल्टिपल चोइस मात्र, लिखित हुँदैन, तपाईँ चाहिँ गोलो लगाउने मात्रै हो है, गोलो लगाउने हो। सो यो तपाईँहरूले चाहिँ बुझ्नु होला नबुझ्नु भएकोले, र च्यानलमा नयाँ थपिनु भएकोले पनि सब्सक्राइब गर्नु होला, किनभने अब तपाईँहरूको विज्ञापन सँगसँगै तपाईँहरूको प्रत्येक दिनको चाहिँ अब बिचमा चाहिँ अलिकति कार्यव्यस्तताले समय दिन सकिएन, तपाईँहरूको डेली चाहिँ तपाईँहरूलाई अपडेटहरू आइरहेको छ। सो वन सेवामा जानकारीको लागि चाहिँ तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब क्रमशः हामी अगाडि जाऊँ। यो हेर्नुहोस् त तपाईँहरूले, यो पाठ्यक्रम अद्यावधिक सहित लागू हुने मिति भनेको 2083 4 महिना 1 गते अथवा साउन आजको दिनबाट लागू हुन्छ भनेर सम्झिनु होला। सो यो वर्ष परीक्षा दिने विद्यार्थीले यो पाठ्यक्रम बमोजिम तपाईँहरूले तयारी गर्नुपर्ने हुन्छ कर्णाली प्रदेशको है। अरू प्रदेशको म पनि तपाईँहरूलाई जानकारी दिने नै छु। अब अलिकति लिखित खण्डमा जाउँ। तपाईँहरूले चाहिँ पहिला चाहिँ यो लिखित के के हुन्छ त टपिक भन्यो भने केही टपिकहरू चेन्ज गरेको छ यसमा चाहिँ। प्रदेश निजामती सेवा, वन सेवा, जनरल फरेस्ट्री सहायक तेस्रो तह पदभित्र तपाईँहरूको चाहिँ जस्तै वन जङ्गल वनस्पति लगायत वन्यजन्तुको संरक्षण र वन अपराध नियन्त्रण सम्बन्धी भन्ने चाहिँ त्यो पहिलाकोलाई चाहिँ अलिकति परिमार्जित गरेर बनाएको टपिक त उस्तै उस्तै नै हुन्। यो वन जङ्गल सम्बन्धी कर्णाली प्रदेशको र समग्र नेपालको पढ्नु पर्यो, वनस्पति बारेमा पढ्नु पर्यो, वन्यजन्तु संरक्षण र यो वन अपराध सम्बन्धी कुराहरू, दण्ड सजायका कुराहरू, यीबाट क्वेसनहरू काट्छ। अर्को वन क्षेत्र गस्ती गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, यो भोलि तपाईँहरूको फिल्ड लेभलमा पनि काम लाग्छ, त्यो आउने भइ नै हाल्यो। अर्को वन मापन सम्बन्धी, वनको चाहिँ रुख गोलाइ कसरी नाप्ने, उचाइ कसरी नाप्ने होइन, क्षेत्रफल कसरी नाप्ने, त्यहाँ विविध कुराहरू छन्, त्यो तपाईँहरूलाई हामी क्लासमा चाहिँ सहजीकरण गरि नै हाल्छौँ। यो लिखितको लागि त म हुँदासम्म तपाईँहरूले टेन्सन लिनै परेन। लिखितको लागि नेपालमा वनरक्षकको ब थाहा नहुनेले चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। लिखितमा कमजोर हुने विद्यार्थीले त्यो टेन्सन लिनै परेन। बस फिजिकल चाहिँ रनिङ तपाईँहरूले राम्रो गर्नु पर्यो। 4 नम्बरमा अर्को विद्युतीय प्रतिवेदन अथवा डिजिटल रिपोर्टिङ सम्बन्धी भन्ने जानकारी छ। यो चाहिँ हेर्नुहोस् त, यो अहिले नयाँ टपिक थपेको भनेको चाहिँ यो विद्युतीय प्रतिवेदन भनेको छ। यो डिजिटल रिपोर्टिङ कसरी गर्ने त भनेको तपाईँहरूलाई चाहिँ अहिलेको प्लेटफर्म मार्फत अहिले चाहिँ हामीले चाहिँ जस्तै पहिला पो कागजी प्रत्येक कार्यालयमा गएर चाहिँ रिपोर्ट बुझाउनु पर्थ्यो, अहिले त्यो नभएर चाहिँ डिजिटल रिपोर्टिङ कसरी गर्ने त, विद्युतीय प्रतिवेदन कसरी बुझाउने त भन्ने कुराहरू चाहिँ यो चौथो टपिकमा छ, यो नयाँ टपिक हो। त्यसपछि वन पैदावार टाँचा लगाउने, छपान कटान मुछान घाटगद्दी ओसार पसार भनेको यो जङ्गलमा काठ काटिसकेपछि ओसार पसार कहाँ कसरी गरिन्छ, कसको अनुमतिमा गरिन्छ, रुख कसरी छान्ने, कसरी काट्ने, गिन्डा गिन्डा कसरी पार्ने, ढुवानी कसरी पार्ने, सुरक्षित ठाउँमा कसरी जम्मा गर्ने भन्ने टपिकसँग जोडिन्छ। यो हामी पुरानै हो, यो खासै नयाँ होइन। टपिक चाहिँ लामो छ, क्वेसन चाहिँ धेरै आउँछ यसबाट। अर्को 6 नम्बरमा हिरासतमा रहेको अभियुक्तबारे ध्यान दिनुपर्ने कुरा भनेको कसैले अपराधको सन्दर्भमा उसलाई हिरासतमा राखेर खोज तलास अनुसन्धान गर्नु पर्यो भने त्यो विषयमा ख्याल गर्नुपर्ने कुराहरू हो। यसबाट एउटा प्रश्न सोध्छ। अर्को 7 नम्बरमा दुर्लभ तथा प्रतिबन्धित साइटिससँग जोडिएका अन्तर्राष्ट्रिय ऐन भन्छौँ हामीले, विशेष गरी साइटिसलाई चाहिँ सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन भनेको 2073 भनेको साइटिस ऐन हो। त्योसँग जोडिएको साइटिसमा आबद्ध भएका अथवा सूचीकृत भएका चाहिँ नेपालका वनस्पति के छन्, त्यो सम्बन्धी वन्यजन्तु के छन्, तिनीहरूको चाहिँ विशेषता के छ, यो कुराहरू बारेमा हामी पढ्नुपर्छ। यो चाहिँ अलिक इम्पोर्टेन्ट टपिक पनि हो। अर्को 8 नम्बरमा वन सम्वर्धन प्रणाली भनेको छ। नेपालमा सिल्भिकल्चर सिस्टमको बारेमा के छ, यो तपाईँहरूलाई म क्लासमा डिटेलमै पढाउँछु, यो टेन्सन लिनै परेन लिखितको लागि। अहिले तपाईँहरूलाई कतिपयलाई के लाग्न सक्छ, सर टपिक त मलाई केही पनि आउँदैन, सबै नयाँ छ, अनि 8 क्लास 10 क्लासले चाहिँ कसरी, टेन्सन लिनै परेन, तपाईँहरूलाई एकदमै सहजीकरण गरिदिन्छु। यो यस्तो पनि सजिलो हुने रहेछ त सर भन्ने बनाउँछु, त्यो टेन्सन लिनै परेन। तर पहिला बुझ्नु होला कुन कुन टपिक चाहिँ नयाँ थपिएको रहेछ भन्ने भने हेर्नुहोस् त, यो विद्युतीय प्रतिवेदन भन्ने नयाँ टपिक थप्यो होइन, यसलाई यो पहिलो पुरानो त पुरानै हो, यसमा यसलाई पनि अलिकति चाहिँ परिमार्जित गरेको छ। त्यसपछि गएर चाहिँ अब वन सम्वर्धन प्रणालीको बारेमा अलिकति डिटेल पढ्नुपर्छ यसमा तपाईँहरूले होइन।
त्यसपछि माउ रुख पहिचानका कुराहरू, बिउ सङ्कलन, बिरुवा उत्पादन र वृक्षारोपणबाट यसबाट हिसाब र नर्सरीका कुराहरू आइरहेको छ यसबाट क्वेसन। यो हामी मजाले क्लासमा गर्छौँ। अर्को 10 नम्बरमा चाहिँ वनको किसिम, वनको प्रजाति र भौगोलिक विवरण कुराहरू भनेको तपाईँहरूको कर्णाली प्रदेशमा चाहिँ कुन कुन ठाउँमा कस्तो खालको प्रजातिहरू पाउँछ त, के का लागि के प्रसिद्ध छ हैन, कस्तो किसिमका रुखहरू पाउँछन्, वनस्पति के छ अनि महत्त्वपूर्ण वनस्पति के छ, यिनीहरूको बारेमा हामी पढ्नुपर्छ त्यो खण्डमा। 11मा चाहिँ वन संरक्षणमा देखेका प्रमुख समस्या र चुनौतीहरू के छन् त, जस्तै अहिले चाहिँ वन डढेलो, अतिक्रमण, यिनीहरू तिनवटा खण्डबाट प्रमुख ग्राह्यता दिएर यसभित्र पनि टपिकहरू धेरै हुन्छ। वन डढेलोका कुराहरू, चरीचरणका कुराहरू हैन, अतिक्रमणका कुराहरू बारेमा हामी पढ्नुपर्छ, दण्ड सजायका कुराहरू सबै आउँछन् यसभित्र। टपिक गाह्रो छैन, सिम्पल छ यो। अर्को 12मा चाहिँ जैविक विविधताको संरक्षण गर्ने, जलवायु परिवर्तन सम्बन्धी सबैभन्दा भिभिआई खण्ड। अहिले तपाईँहरूको यता 8 बजेको क्लासमा, फरेस्टरको क्लासमा यो मैले एकदमै गहिरो पढाइराखेको छु तपाईँहरूलाई चाहिँ, र वनरक्षकको 7 बजेको क्लास पनि भइराखेको छ तपाईँहरूको। अब यो नयाँ वर्ष तपाईँहरूलाई चाहिँ 7 बजेबाट वनरक्षकको नयाँ क्लासहरू भइराखेको छ। अब तपाईँहरूको नयाँ पनि अब भोलिबाट सुरु हुँदैछ वनरक्षक कर्णालीको है। तपाईँहरू चाहिँ समयमै अहिलेदेखि जोइन गरेर सर म यो वर्षभित्र चाहिँ कुनै एक ठाउँ पोस्टिङ हुन्छु भन्ने तपाईँलाई मनोबल लागेको छ र गर्न पनि पर्छ, त्यसको लागि तपाईँ समयमै क्लासमा जोइन गर्न सक्नुहुनेछ है। म तपाईँलाई एकछिनमा अहिले नम्बर दिन्छु, यो तपाईँलाई चाहिँ 9867 977575 आवश्यक भएकोले मात्र जोइन गर्ने है त। तपाईँले चाहिँ यो नम्बरमा वाट्सएपमा मेसेज गरेर चाहिँ तपाईँले वाट्सएपमा मेसेज गर्नुहोला र समयमै अहिलेदेखि तपाईँहरू ठ्याक्कै इन्टरभ्यूसम्म मजाले पढ्न पाउनुहुन्छ। त्यो गर्दाखेरि लिखित, फिजिकल सबै राम्रो हुन्छ र 6 महिनाको मेहनतले तपाईँलाई भोलि सरकारी सेवामा प्रवेश गर्न मद्दत पुग्छ भने मजाले तयारी गर्ने हो। र विज्ञापन खुल्यो, अब यो थाहा हुँदाहुँदै विज्ञापन खुल्छ भन्ने थाहा छ तर पनि पढिएन भने त अब के भन्न सकिन्छ र होइन। ल अब हेर्नुहोस् त 12 नम्बरमा जैविक विविधताको संरक्षण, जलवायु परिवर्तन सम्बन्धी भन्ने कुराहरू छ। यो टपिक चाहिँ एकदमै राम्रो छ। अर्को 13मा चाहिँ वन्यजन्तुको उद्धार, नियन्त्रण र मानव वन्यजन्तु सहअस्तित्व भन्ने टपिक राखिदिएको छ 13मा। 14मा चाहिँ हामीले राष्ट्रिय वनका प्रकारहरू पढ्नुपर्छ। यो राष्ट्रिय वनका प्रकार पढ्नु भनेकै वन ऐन 2076 वा प्रदेशको वन ऐन पढ्दा पनि पुग्छ है। अनि यसमा अलिकति कृषि वन सम्बन्धी कुराहरू र निजी वन सम्बन्धी अलि राम्रोसँग पढ्नुपर्छ। 15मा चाहिँ वन विकास सम्बन्धी प्रचार प्रसार सामग्री भन्ने कुराहरू छ। यो कुनै पनि सूचनाहरू हामीले एक ठाउँदेखि अर्को ठाउँ पुर्याउनु पर्यो वा जागरण गर्नु पर्यो भने हामीले के के प्रसार सामग्रीहरू प्रयोग गर्छौँ त, ती कुराहरू सम्बन्धी यो सिम्पल टपिक हो। 16मा चाहिँ कर्णाली प्रदेशको हामीले चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय त्यो अन्तर्गतका निकायहरू, सङ्गठनिक संरचनाहरू, दरबन्दीका कुराहरू, काम कार्य विभाजनका कुराहरू, सबै कुराहरू हामीले हेर्छौँ 16 नम्बरको टपिकमा। 17मा चाहिँ हामीले नेपालमा पाइने बिरुवाहरू र जडीबुटी, त्यसमा पनि प्रतिबन्धित वन्यजन्तु वनस्पति के अरे जडीबुटीका कुराहरू हामीले पढ्छौँ है। 18मा चाहिँ जङ्गलमा हुने जोखिमताको चाहिँ सुरक्षित रहने तरिका र पदमार्ग पहिचान गर्ने सिपहरू अथवा wilderness survival trail navigation technique भन्छ। यो चाहिँ भनेको हामीले जङ्गलमा चाहिँ कसरी चाहिँ सुरक्षित रहन सक्छौँ त हैन, पदमार्गहरू हामीले कसरी पहिचान गर्न सक्छौँ त भन्ने कुराहरूसम्म जोडिएको छ। यो पनि एकदमै नयाँ न्युली टपिक हो, 18 नम्बरको पनि एकदमै नयाँ हो है। तर क्लासमा म तपाईँलाई सजिलो तरिकाले एकदमै सिम्पल वेजमा बुझाउँछु, टेन्सन लिन परेन। 19मा चाहिँ कर्णाली प्रदेशमा पाइने बिरुवा जडीबुटी तिनीहरूको पहिचान, विशेष गरी आर्थिक प्राथमिकतामा छुटाइएका जडीबुटीको बारेमा चर्चा गर्छौँ। 20मा कर्णाली प्रदेशमा पाइने प्रमुख संरक्षित वनस्पति र वन्यजन्तुको बारेमा पढ्न पर्यो। त्यसपछि 21मा चाहिँ कर्णाली प्रदेशका संरक्षित क्षेत्र र पर्यटनका कुराहरू पढ्न पर्यो। 22को पनि नयाँ टपिक हो, यो तिनटै सबै नयाँ हुन् खासमा चाहिँ। एकीकृत तथा भू तथा जलाधार व्यवस्थापन सम्बन्धी पढ्न पर्छ, इन्टिग्रेटेड वाटरसेड म्यानेजमेन्ट भन्छ यसलाई चाहिँ, यसको बारेमा हामीले पढ्नुपर्छ र यो एकदमै न्युली टपिक हो है। र 23मा चाहिँ प्रदेश निजामती सेवा ऐन, विशेष गरी कर्णाली प्रदेशको विधाका कुराहरू, सजायका र आचरण सम्बन्धी कर्मचारीले पालना गर्नुपर्ने आचरण, कर्मचारीलाई चाहिँ सजायका जुन विभागीय सजायका कुराहरू छन्, विभागीय सजाय अन्तर्गत सामान्य र तपाईँलाई विशेष सजाय विविध कुराहरू छन्, त्यो हामीले चर्चा गर्छौँ। र 24 नम्बरमा चाहिँ प्रदेशको वातावरण ऐन पढ्न पर्यो, वातावरण ऐन 2077 पढ्न पर्यो, त्यसको नियमावली पढ्नु पर्यो र कर्णाली प्रदेशको वन ऐन 2078 र त्यसको नियमावली सम्बन्धी पढ्नुपर्छ। यो पढ्यो भने तपाईँलाई लिखितको लागि चाहिँ 24वटा टपिक पढ्यो भने तपाईँलाई चाहिँ 24वटा टपिकबाट 60वटा प्रश्न आउँछ। प्रत्येक क्वेसनले 0.5 अङ्कबार गरेको हुन्छ, त्यो 30 नम्बरको नम्बर चाहिँ 30 हो है, अङ्क चाहिँ 30 नम्बरको प्राप्त हुन्छ। अब यो लिखितको लागि चाहिँ के गर्ने त भन्यो भने तपाईँले चाहिँ लिखितको लागि तपाईँहरूले चाहिँ आफैले सेल्फ स्टडी गर्न सक्नुहुन्छ। लिखित राम्रो छ, तपाईँले चाहिँ बेस राम्रो छ भने तपाईँले चाहिँ मजाले सेल्फ स्टडी गर्ने होइन। कमजोरी लाग्छ तपाईँलाई चाहिँ लिखित एकदमै गाह्रो लाग्छ भने अब मैले भन्न सक्ने भनेको चाहिँ पहिलो त आफैले पढ्ने, सकिन्छ भने चाहिँ मजाले पढ्ने, होइन गाह्रो लाग्छ भने तपाईँलाई चाहिँ हामी सहजीकरणको लागि क्लासहरू दिइराखेका छौँ। 9867 977575। अब यो क्लास कस्तो भने जिरो लेभलबाट पढाइ हुने, केही पनि नबुझेका विद्यार्थीलाई जिरोबाट हिरो बनाउने क्लास चाहिँ हो यो चाहिँ। किनभने सर यति सजिलो हुन्छ भन्ने तपाईँलाई चाहिँ त्यो मनोबल बनाउने हो हामीले, किनभने तपाईँलाई सबै प्र्याक्टिस गराउने हो। यो चाहिँ तपाईँहरू कक्षाको लागि यो वाट्सएपमा मेसेज गर्नुहोला। यो चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी भयो। भोलिबाट कर्णाली प्रदेशको तपाईँहरूको चाहिँ क्लासहरू सुरु हुँदैछ। थुप्रै विद्यार्थीहरू जोइन भइसक्नु भएको छ। 9867977575मा वाट्सएपमा मेसेज गरेर तपाईँहरूले चाहिँ यो अब लिखितको गाह्रो हुनेलाई चाहिँ क्लास जोइन गर्न सक्नुहुनेछ। र तपाईँहरूको यसमा चाहिँ के के हुन्छ भन्यो भने तपाईँहरू जोइन भएको दिनदेखि भोलिबाट जोइन हुनुभयो भने क्रमशः तपाईँले आफ्नो इक्जाम नहुन्जेलसम्म पढ्न पाउनुहुन्छ। कुरा बुझ्नु होला, इक्जाम नहुन्जेलसम्म पढ्न पाउनुहुन्छ। मानौँ यो वर्ष तपाईँको नाम निस्किएन, बाइचान्स अब ननिस्किन सक्छ, पढ्दा पढ्दै कहिलेकाहीँ भाग्यले साथ दिएन भने तपाईँले चाहिँ अर्कोचोटिको भ्याकेन्सीसम्म पढ्न पाउनुहुन्छ कि, त्यो तपाईँलाई सुविधा छ एउटा। अर्को प्रत्येक दिन तपाईँलाई 60वटा प्रश्नको इक्जाम हुन्छ। पहिला क्लास पढाइ हुन्छ, यो टपिकहरू मैले मजाले पढाउँछु, त्यसपछि तपाईँले त्यही टपिकको इक्जामहरू दिनुहुन्छ। भनेपछि पढिसकेपछि इक्जाम दियो, त्यही टपिकसँग पढ्न पायो भने त त्यो टपिक गाह्रो हुँदैन नि, इक्जाम दिनुहुन्छ। त्यसपछि प्रत्येक दिनको तपाईँहरूलाई रेकर्डिङ भिडियो पनि उपलब्ध हुन्छ, ताकि रेकर्डिङ भिडियो विद्यार्थीले चाहिँ फुर्सदको बेला रिभिजन गरोस्, किन आज पढाएको आजै त याद हुँदैन, भोलि बिर्सिन सक्छ, भोलि पर्सि बिर्सिएला, बिर्स्यो भने फेरि त्यसलाई रिभिजन गर्नु पऱ्यो नि त। पुनः रिभिजन गर्नुको लागि रेकर्डिङ भिडियो हुन्छ। र तपाईँहरूलाई चाहिँ त्यो किताबको लागि चाहिँ फेरि आर्थिक भार हुँदैन, त्यो किताब किनिराख्न प्रत्येक प्रदेशै पछि किताब किनिराख्न परेन। अनि वनरक्षकको लागि किताबमा चाहिँ त्यति धेरै खर्च गर्न पर्दैन। तपाईँलाई चाहिँ नोट पिडिएफहरू दुई थरीको नोटहरू हुन्छ, एउटा चाहिँ डिटेल नोट पाउनुहुन्छ तपाईँले चाहिँ पूर्ण रूपमा हाई लेभलको नोट, अर्को चाहिँ स्मार्ट नोट पाउनुहुन्छ जसलाई हामीले क्युट नोट भन्छौँ क्लासमा, स्मार्ट नोट पाउनुहुन्छ जसमा तपाईँलाई चाहिँ सर्टकट तरिकाले इक्जाम ओरिएन्टेडबाट लेखिएको हुन्छ। दुई थरीकाका नोट पाउनुहुन्छ। यो भयो भने तपाईँले यो नोट प्रिन्ट गरेर पढे पुग्छ, त्यो केही पनि चाहिएन। भनेपछि तपाईँलाई एउटा पूर्ण तयारी क्लासको चाहिँ प्रत्येक दिन पढाइ हुने, प्रत्येक दिन नोट, प्रत्येक दिनको रेकर्डिङ भिडियो, प्रत्येक दिन इक्जाम पनि हुन्छ, डेली इक्जाम हुन्छ, शनिबार होइन, ख्याल गर्नु होला है। समग्रमा चाहिँ नेपालमा चाहिँ शनिबार इक्जामहरू गराउँछन् भने हामीले दैनिकी 60वटा प्रश्नको डेली अभ्यास इक्जाम हुन्छ। त्यो गर्दाखेरि तपाईँले चाहिँ एक महिनामा 1800वटा क्वेसन मात्रै अभ्यास गर्न पाउनुहुन्छ कि, अनि तपाईँहरूको लिखित राम्रो नहुने हुन्छ त, मजाले हुन्छ होइन। सो आफूमा विश्वास चाहिँ हुनुपर्छ। अब कुन टपिकबाट कतिवटा क्वेसन सोध्ने भन्ने कुरा तालिका यहाँ राखिदिएको छ, हो यसैको आधारमा तपाईँहरूले पढ्ने हो। जस्तै च्याप्टर 1बाट कतिवटा सोध्छ, 2बाट कतिवटा सोध्छ भन्ने कुराहरूको तपाईँको एकाइ खण्ड विभाजन गरेको छ है। जस्तै तपाईँहरूको च्याप्टर 1देखि तपाईँलाई 5सम्म, तपाईँले 1देखि 5सम्म पढ्नुभयो भने त्यो टोटलबाट 10वटा आउँछ क्वेसनहरू है, प्रश्न सङ्ख्या 10वटा आउँछ। त्यसपछि च्याप्टर 6देखि तपाईँले 10सम्म पढ्नुभयो भने त्यसमा 15वटा क्वेसन आउँछ। 11देखि 15मा जानुभयो भने 15वटा आउँछ। 16देखि तपाईँले 21सम्म 20सम्म पढ्नुभयो भने 16देखि यसमा 10वटा आउँछ र 21देखि 24मा पढ्दाखेरि 10वटा आउँछ। अब तपाईँले यो तालिका हेर्दा बित्तिकै केही आयो होला मनमा, केही तपाईँले बुझ्नुभयो, तपाईँले अलिकति ब्रेन लगाउनुहोस्, यसमा केही न केही तपाईँले चाहिँ ब्रेन युज गर्नुभयो भने तपाईँले केही न केही चाहिँ भेटाउनुहुन्छ। अब हेर्नुहोस् त, तपाईँले 1देखि 5वटा टपिक पढ्दाखेरि क्रमशः 1देखि 5वटा टपिकहरू नयाँ पढ्दाखेरि 10वटा क्वेसन आउँछ। तर त्यही तपाईँले 6देखि 10वटा पढ्दाखेरि 15वटा आउँछ कि एउटा, 11देखि 15वटा पढ्दासम्म पनि 15वटा आउँछ दुईवटा, भनेपछि पहिलो पढ्नुपर्ने त यिनीहरू रहेछ नि त होइन। त्यसपछि 16देखि 20वटा पढ्न त सबै टपिक पढ्न पऱ्यो, तर 10-10 भन्दा पनि पहिला 15-15 कभर गऱ्यो भने पछि बाँकीका 10-10 पढ्न सक्यो। यसरी चाहिँ गर्न सकिन्छ। यो म तपाईँलाई क्लासमा डिटेल के कसरी पढ्ने, कसरी चाहिँ राम्रो गर्न सकिन्छ, तपाईँलाई यो अब्जेक्टिभ इक्जाम चाहिँ कति गाह्रो हुन्छ र कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुराहरू लिखितको टेन्सन लिनै परेन। नेपालमा तपाईँलाई जुनसुकै यदि चाहिँ वन सेवामा कुनै पनि लिखित खण्डमा चाहिँ लिखित गाह्रो लाग्छ, लिखित भनेको यो तपाईँहरूको अब्जेक्टिभ इक्जामहरू अथवा कुनै गाह्रो लाग्छ भने समयमै क्लास जोइन गर्दा मैले चाहिँ उपयुक्त ठान्छु। यदि लिखित गाह्रो छ भने चाहिँ होइन, सर आफै पढ्न सक्छु भन्नुहुन्छ भने मजाले आफैले पढ्दा बेस्ट हुन्छ है। ल अर्को जाऊँ। अब शारीरिक तन्दुरुस्ती परीक्षण फिजिकल चाहिँ कसरी के के हुन्छ त भन्यो भने कतिपय कुराहरू पुरानै हो। जस्तै उचाइ चाहिँ पुरुषको तुलना केटाहरूको अथवा पुरुषहरूको हाइट कति चाहियो त 5 फिट 2 इन्च हुनैपर्छ, यति हुनु पर्यो। अनि पछि मलाई के भन्नुहुन्छ, सर म त 5 फिट मात्रै छु, 5 फिट 1 मात्रै पुगेँ भन्नुहुन्छ, त्यतिखेर भनेर कामै हुँदैन। अहिले तपाईँ 5 फिट 2 इन्च हाइट छ भने तपाईँले चाहिँ योग्य भयो कि तपाईँ परीक्षाको लागि। महिलाको 5 फिट अनिवार्य हुनैपर्छ। पुरुषको छातीको उचाइ चाहिँ 31देखि 33 इन्च हुन्छ। यो त तपाईँले बढाउन सकिन्छ, पछि इक्जाम हुँदासम्म तपाईँले फिजिकल त्यो जिमहरू अथवा फिजिकल्ली फिटनेस गऱ्यो भने त्यो यो छातीको साइज चाहिँ बढाउन सकिन्छ, उचाइ चाहिँ बढाउन सकिन्छ, गाह्रो भएन। अब वेटको कुराहरू गर्दाखेरि पुरुषको 50 केजी हुनै पर्यो र महिलाको 45 केजी पुग्नु 42 केजी पुग्नुपर्छ त्यो इक्जाम हुँदासम्म, फिजिकल डेट तोक्छ त्यतिखेरसम्म। भनेपछि अहिले तपाईँको कम छ भने पनि केही फरक परेन। यसमा सबैभन्दा चाहिने कुरा भनेको आँखा कमजोर हुन भएन।
आँखा तपाईँको +2 देखि -2 सम्म कमजोर नभएको हुनुपर्छ, यति भित्रको नहुनुपर्छ है, यो ख्याल गर्नु होला। महिलाको केसमा पनि एउटै हो। अनि कलर भिजन टेस्ट तपाईँको दुईवटा कुरा चाहिँ हुन भएन, एउटा आँखा कमजोर नहोस्, एकदमै धेरै मात्रामा कमजोर हुन भएन। अर्को चाहिँ तपाईँहरूले चाहिँ कलर भिजन टेस्ट कुनै पनि रङ पहिचान गर्न नसक्ने हुनु भएन, जस्तै कलर चिन्न पर्यो कि रातो कालो हरियो भन्ने कलर चाहिँ चिन्न सक्नु पर्यो, त्यति चाहिँ हुनु पर्यो। यति भएपछि यो तपाईँ सबै पास हो, यो वनरक्षकको लागि तपाईँ योग्य हो। आँखा परीक्षण र कलर भिजन टेस्ट चाहिँ हुनु पर्यो। अब यसमा कुरा चाहिँ के बुझ्नु पर्यो हेर्नुहोस् त, यो तपाईँले चाहिँ यो उता चेक गर्दैन, त्यो तपाईँले परीक्षा सेन्टरमा चेक गर्ने होइन। यो तपाईँहरूले चाहिँ के गर्ने हो भने यो हस्पिटलबाट तपाईँले सिफारिस पत्र बनाएर लिने हो कि, एउटा सिफारिस पत्र, एउटा रिपोर्ट बनाउने हो। रिपोर्ट बनाइ मागे तपाईँ चेक गराएर रिपोर्ट बनाउँछ, डक्टरको सिफारिसमा चाहिँ त्यो रिपोर्ट लिएर जाने तपाईँले इक्जाम सेन्टरमा। अनि ऊ इक्जाम सेन्टरले त्यो रिपोर्ट मात्र हेर्छ, त्यो फिल्डमा गएर तपाईँको आँखा चेक गरिँदैन, कुरा बुझ्नु होला है। यो सरकारी अस्पतालबाट तपाईँले चाहिँ आँखा परीक्षण र कलर भिजन टेस्टको इक्जाम हुने टाइममा चाहिँ तपाईँले रिपोर्ट बनाएर लग्ने हो, त्यो रिपोर्ट चाहिँ मात्र हेर्छ उसले, त्यो तपाईँहरूको आँखा चाहिँ हेरिँदैन है, तपाईँको आँखा चेक गरिँदैन। यति हो पहिलोमा, यो मिल्न पर्यो, यति मापदण्ड मिल्न पर्यो। त्यसपछि अब तपाईँहरूको फिजिकलको लागि चाहिँ फिजिकल यो यसको कुनै नम्बर छैन, यो तपाईँहरूको योग्य भयो यो चाहिँ परीक्षा दिनको लागि भन्ने मात्रै हो। अब तन्दुरुस्ती परीक्षणको लागि चाहिँ जुन छ यहाँ तपाईँले चाहिँ सुरुमा 200 मिटर दौड हुन्छ, जसको 20 नम्बर हुन्छ फुल मार्क्स है, 200 मिटर हुन्छ। त्यसपछि तपाईँ 3000 मिटर हुन्छ, 3000 मिटरको पनि 20 नम्बर छुट्याएको हुन्छ। रुख चढ्ने र पौडी खेल्नेको 5-5 हुन्छ। यो टोटल यति मात्रै तपाईँहरूको 50 नम्बर हो। 20 नम्बरको रुख सर्ट रनिङ, 20 नम्बरको लङ रनिङ 3000 मिटर हुन्छ, 3000 मिटर भनेको 3 किलोमिटर हो। अनि रुख चढ्ने र पौडी खेल्ने हुन्छ, यो अङ्कबार हुन्छ। अब तपाईँ कुनै एउटा फेजमा फेल हुनुभयो, 200 मिटर पास गर्न सक्नु भएन भने बाँकीको दिन पाउनुहुन्न, यो पनि दिन पाइएन कि। क्रमशः एउटामा फेल हुनुभयो भने अर्को चरण चाहिँ दिन मिल्दैन, त्यो क्रमशः सबै चरणहरू पास गर्नुहुन्छ, त्यसपछि बल्ल इन्टरभ्यूमा पुग्नुहुन्छ। पहिला लिखित हुन्छ, त्यसपछि तपाईँले चाहिँ पहिला लिखित दिइसकेपछि चाहिँ लिखित भइसकेपछि तपाईँहरूको चाहिँ फिजिकल हुन्छ र फिजिकल भइसकेपछि तपाईँ इन्टरभ्यूमा प्रवेश गर्नुहुन्छ है। यसरी चाहिँ एउटा सजिलो छ, बुझ्दै जानु होला नयाँ विद्यार्थीवर्गहरूले र पुरानोले पनि बुझ्दा राम्रो। अब 200 मिटरको लागि टाइमिङको कुराहरू गर्दाखेरि 200 मिटर तपाईँले 28 सेकेन्डभित्र पास गर्नुभयो भने, दौडिनु भयो भने 20 नम्बर हुन्छ। अनि लेडिजको लागि चाहिँ फेरि 34 सेकेन्ड टाइम दिएको हुन्छ, 20 अङ्कबार तपाईँले चाहिँ 34 सेकेन्ड टाइम पाउनुहुन्छ 200 मिटर क्रस गर्नको लागि। र पुरुषले चाहिँ फेरि 28.1 देखि लिएर 32 सेकेन्ड लगायो भने सिधै 5 नम्बर घाटा खान्छ, ऊ 15मा झर्छ। महिलाको केसमा चाहिँ 34.1देखि 38 सेकेन्ड लगाउनु भयो भने 15। अब हामीले के जान्नु पऱ्यो भने यो तलको हामीले यो हेरेर कामै छैन, हामीले टार्गेट भनेको 28 सेकेन्डभित्र चाहिँ पार गर्नुपर्छ सर्ट रनिङ पुरुषले चाहिँ, र लेडिजले चाहिँ तपाईँहरूले चाहिँ 34 सेकेन्डभित्र पार गर्नुभयो भने तपाईँले 20 नम्बर पाउने। किनभने हामीलाई त त्यो 15 ल्याएर 10 ल्याएर फेरि जागिर खान्छु भन्न मिलेन नि त, किनभने त्यो एकदमै ग्याप धेरै भइसक्छ, त्यो मिलेन। हामीलाई त टार्गेटेड यही तयारी गर्नु पऱ्यो। 28 सेकेन्ड छ भने पनि हामीले 27 सेकेन्डभित्र क्रस गर्न सक्ने हुनु पऱ्यो। अब लेडिजको लागि 34 सेकेन्ड तोकेको छ भने 32 सेकेन्डभित्र पार गर्नु पऱ्यो। यो भयो भने तपाईँहरूको चाहिँ यो सुरुको चाहिँ 20 नम्बर आयो होइन। त्यसपछि सर्ट रनिङ पछि लङ रनिङ हुन्छ। लङ रनिङको तपाईँहरू पुरुषलाई चाहिँ 14 मिनट टाइम दिएको हुन्छ, 20 नम्बरको हुन्छ। 14 मिनटभित्र पार गर्नुभयो 3000 मिटर भने 20 नम्बर पाउनुहुन्छ। र लेडिजको लागि चाहिँ 14 मिनट तोकिएको हुन्छ, त्यसको लागि चाहिँ यहाँ 12 मिनट हुन्छ पुरुषको लागि भने लेडिजको लागि 14 मिनट हुन्छ, अनि यो 20 नम्बर पाउनुहुन्छ। योभन्दा तलको हेरेर कामै छैन, किनभने हामीले त्यो एकैचोटि 20 नम्बरबाट तपाईँहरूको अलिकति ढिला भयो भने 15 10मा आउँछ कि। यो रनिङमा चाहिँ ख्याल गर्ने, जस्तै हामीले 12 मिनट तोकेको छ भने 12 मिनटभित्रै पार गऱ्यो भने चाहिँ 20 नम्बर आयो, तर 12 मिनट 12.1 सेकेन्ड मात्रै बढी लाग्यो भने सिधै 15 नम्बर पाउँछ, अनि 5 नम्बर घाटा भयो नि त एकैचोटि। बाँकी रुख चढ्ने र पौडी खेल्ने, रुखको चाहिँ पुरुषको चाहिँ 7 मिटरको अग्लो रुख हुन्छ, त्यो पास भयो भने चाहिँ 5 नम्बर आउँछ। र महिलाको लागि चाहिँ 5 मिटरको रुख हुन्छ, त्यो पास गऱ्यो भने 5 नम्बर हुन्छ। रुख चढ्न सकेन भने सिधै विफल, अर्को परीक्षा दिन पाइएन। क्रमशः हुँदै जान्छ, सजिलो छ, खासै गाह्रो छैन। पौडी खेल्न भनेको तपाईँले चाहिँ रनिङ गर्न जान्न पर्यो टाइमिङभित्र, रुख चढ्न र पौडी खेल्न आउने हुनु पर्यो कि, यति भए भइ नै हाल्यो। यो हामीसँग यो मापदण्डको केही सरोकारै हुँदैन। अर्को पौडी खेल्ने कुराहरू स्विमिङ पुलमा सिकाउँछ, खेलाउने हो तपाईँहरूको परीक्षा चाहिँ। अब यदि 4.5 मिटरको चाहिँ दौडी के अरे टाढासम्म तपाईँले 4.5 मिटरसम्मको पौडी खेल्न सक्नुभयो भने 5 अङ्क पुरुषको, र 3.5 मिटर लेडिजको लागि चाहिँ हुन्छ 5 अङ्क प्राप्त। यदि खेल्न सक्नु भएन भने तपाईँले चाहिँ त्यो नम्बर प्राप्त हुँदैन, फेल हो। अरू पौडी जसरी खेल्दा पनि हुन्छ, टाउको डुबाएर वा टाउको माथि गरेर खेल्दा केही परेन, टाउको पौडी खेल्न चाहिँ जान्न पर्यो, यति चाहिँ भए पुग्छ है। यो चाहिँ तपाईँहरूको अब यो पाठ्यक्रमको कुराहरू थियो। पाठ्यक्रम तपाईँहरूलाई मैले आजको कर्णाली प्रदेशको कुराहरू गरेँ, लगायत अरू प्रदेशको पनि तपाईँहरूको अब कहिले कहिले खुल्छ त प्रदेशगत परीक्षा, थोरै त्यो हेरौँ है त। तपाईँहरूको मैले प्रदेशगत परीक्षाको कुरा गर्दै गर्दा तपाईँहरूको प्रदेशगत परीक्षा यसपटक चाहिँ तपाईँहरूको धेरैवाला खुल्ने छन्। जस्तै तपाईँहरूको कर्णालीको कुरा गरौँ होइन, कर्णाली प्रदेशको तपाईँहरूको चाहिँ मङ्सिरमा खुल्दैछ, मङ्सिरमा है, मङ्सिरको अन्तिम मङ्गलबार, मङ्सिरको अन्तिम मङ्गलबार कर्णालीको खुलाउँदैछ। त्यसपछि गएर तपाईँहरूको गण्डकी पनि खुलाउँदैछ है। सबै मैले एउटा रेफरेन्स दिइसकेँ, तपाईँहरूको फिजिकल प्याटर्न सबैको एउटै नै हो। तपाईँहरू समयमै आफूलाई चाहिएको क्लास चाहिँ जोइन गरेर मजाले पढ्न सक्नुहुन्छ। अहिले पनि थुप्रै विद्यार्थीहरू क्लास लिइराख्नु भएको छ, पढिराख्नु भएको छ, किनकि यो वर्षभित्र तपाईँहरू सफल हुने हो कि है। माघ दोस्रो बुधबार है, यो गण्डकीको माघ दोस्रो बुधबार खुल्दैछ। त्यसपछि तपाईँहरूको चाहिँ मधेसको फेरि खुल्दै, अब धेरै विद्यार्थीले चाहिँ सर मधेसको फिजिकल कहिले हुन्छ भनेर सोध्नु भएको छ। मधेसको तपाईँहरूको अब फिजिकलको नोटिस अब आउँछ अब केही दिनमा। अब तपाईँहरूको मधेसको यो, किनभने मधेसको फेरि यो सर क्यान्सल गरेर नयाँ हो कि भन्ने लाग्न सक्छ तपाईँलाई, होइन। यो गत वर्ष 82 आर्थिक वर्ष 82-83 को विज्ञापन हो, त्यो हुनुपर्ने जुन इक्जाम भएको छैन अहिले, अब हुन्छ केही दिनमा। अब त पानी परेको छ, रुखमा सियानी लागेको छ, एकदमै चाहिँ त्यो चिप्लो छ, तपाईँहरू यत्रो गरेको दुःख चाहिँ खेर जान्छ। त्यही भएर अहिले तपाईँहरूको सकभर नोटिस छिटो नआओस् भन्ने हो कि। अब तपाईँहरूको त्यो इक्जाम भयो भने त्यो तपाईँहरूको त्यो त आर्थिक वर्ष अगाडिको त्यो इक्जाम हुँदै जान्छ। र यो 83 र 84 को यो आर्थिक वर्षको लागि चाहिँ जुन विज्ञापन अब खुल्नेवाला छ, फेरि पनि खुल्छ। गत मधेसको खुलेको परीक्षा हुन बाँकी त्यो परीक्षा पनि हुन्छ। र अब आउनेवाला विज्ञापन पनि छ मधेस प्रदेशको तपाईँहरूको चाहिँ, मधेसको चाहिँ तपाईँहरूको माघमा फेरि खुल्दैछ है। माघमा फेरि भनेको तपाईँहरूको अवसर धेरै छ। अब तयारीमा लाग्नु पर्यो, राम्रोसँग एक ठाउँमा निकाल्छु भन्ने तरिकाले लाग्नु पर्यो। माघको अन्तिम बिहिबार चाहिँ, अन्तिम बिहिबार चाहिँ, बिहिबार चाहिँ, बिहिबार चाहिँ मधेसले पनि खुलाउँदैछ। अब तपाईँहरूको गण्डकी, कर्णाली, मधेस भयो होइन। त्यसपछि गएर तपाईँहरूको अर्को भनेको कोशी प्रदेशले है, कोशीले पनि खुलाउँदैछ तपाईँहरूको। कोशीले कहिले खुलाउँदैछ भन्यो भने तपाईँहरूको कोशीले पनि यस वर्ष खुलाउँदैछ फेरि। कोशीको तपाईँहरूको सिट धेरै थोरै होला, तर तपाईँहरूको भ्याकेन्सी खुल्नु भनेको राम्रो हो है। अब एक सबैलाई पुग्ने भ्याकेन्सी त खुल्दैन, हजारौँ हजार सिट त खुलाउँदैन। तपाईँहरूलाई चाहिँ कम्तीमा 40वटा 50वटा सिट खुलाए पनि धेरै हुन्छ। तपाईँलाई चाहिएको जम्मा एक सिट हो नि त्यो। अब लुम्बिनीको आउनु बाँकी छ, हेर्नुहोस् है। तपाईँहरूको कोशीको पुसमा भइ नै हाल्यो, पुसको अन्तिम सोमबार हो यो चाहिँ, यो अन्तिम सोमबार खुलाउँदैछ। कोशीले पुसको अन्तिम सोमबार खुलाउँदैछ। मधेसले चाहिँ माघको अन्तिम बिहिबार फेरि विज्ञापन गर्दैछ नयाँ अब 83-84 को लागि। र जुन हुनुपर्ने बाँकी परीक्षा जुन छ त्यो अब त्यसको नोटिस आउँछ केही दिनमा, म तपाईँलाई जानकारी गराउँछु। र कर्णालीको तपाईँहरूको चाहिँ मङ्सिर अन्तिम मङ्गलबार खुलाउनेछ, त्यो वनरक्षक भनेर त्यो जोडिसकेको छ, त्यो लेखिसकेको छ, त्यो स्योर खुल्छ। पहिला खुल्नुपर्ने त्यो जेनजी आन्दोलनले गर्दा खुल्न नपाएको मात्रै हो। र गण्डकीको पनि माघको दोस्रो बुधबार खुल्दैछ। भनेपछि तपाईँहरूको चारवटा यो खुल्ने कन्फर्म भइसक्यो। अब तपाईँहरूको चाहिँ त्यो लुम्बिनीको चाहिँ अब यो कार्यतालिका आएको छैन, बेलुका वा भोलिसम्म आउँछ, आयो भने म तपाईँलाई त्यसको जानकारी गराउँला। भनेपछि क्रमशः तपाईँहरूको 4-5वटा यो वर्ष विज्ञापन वन सेवाको लागि मात्रै खुल्दैछ। अब यसको अर्थ चाहिँ के हो भने तपाईँले समयमै चाहिँ आफ्नो तयारी अब्बल गर्ने वा नगर्ने भन्ने कुराहरू मात्रै हो है। अब तपाईँले चाहिँ कसरी के गर्ने भन्ने कुराहरू तपाईँहरूको हातमा हो। अब सर फेरि पनि अब विज्ञापन खुलेर अनि बल्ल म तयारीमा लाग्छु भन्नुभयो भने तपाईँ त्यो निजामतीको लागि फिटमेन्ट चाहिँ होइन, किनभने अब यो विज्ञापन खुल्छ भन्ने कन्फर्म भइसकेपछि तपाईँहरूको जस्तै कर्णालीको कन्फर्म छ, यो त खुल्छ स्योर, त्यहाँ लेखिसकेको छ। अर्को कुरा चाहिँ गत वर्ष खुलाउने कुरा हो, त्यो चाहिँ आन्दोलनले भएको त्यस्तो। अब तपाईँहरूले चाहिँ के गर्ने भने अब तयारीमा जोड्ने। तयारीमा अहिलेदेखि तपाईँले के सम्झिने भने अब घरकोलाई भन्ने, अब म यो आर्थिक वर्षभित्र म तपाईँहरूलाई सरकारी सेवाको जागिर खान्छु भने तपाईँले चाहिँ घरकालाई आश्वासन दिएर धेरै होइन, तपाईँले चाहिँ 6 महिना राम्रो मेहनत गर्ने, 6 महिना अरू कुराहरू छोडेर त्यागेर 6 महिना एकदमै राम्रोसँग मेहनत गर्ने। 6 महिना राम्रो मेहनत गऱ्यो भने तपाईँले एक न एक त्यो पाँचवटा, चार पाँचवटा प्रदेशमध्ये ल 3वटा प्रदेशमा मात्रै परीक्षा दिए पनि तपाईँको एक ठाउँ सिफारिस हुने चान्स हुन्छ कि त्यो निस्किन्छ पनि। र कर्णालीको यसपटक त्यो सङ्ख्या पनि धेरै आउँछ। यो भएको हुनाले चाहिँ तयारी राम्रो गर्ने। अब तयारीको लागि लिखित साह्रै गाह्रो लाग्छ भने लिखितको लागि चाहिँ तपाईँहरूलाई दिएको नम्बरमा वाट्सएपमा मेसेज गरेर क्लास भइरहेछ, थुप्रै विद्यार्थीले क्लास लिनुभएको छ, एकदमै सहजीकरण, नयाँ टपिक पनि चेन्ज भएको छ, त्यही भएर तपाईँहरूले चाहिँ वाट्सएपमा मेसेज गरेर क्लास अहिलेदेखि तपाईँहरू चाहिँ सिफारिस नहुँदासम्म पढ्न पाउनुहुन्छ। यसमा टिल तपाईँहरू सिफारिस नहुँदा डेटसम्म तपाईँले पढ्न पाउनुहुन्छ। त्यसमा तपाईँहरूलाई चाहिँ नेपालमै नभएको तपाईँहरूलाई डेली इक्जामको कुराहरू, डेली पढाइ, daily note, daily recording video होइन, तपाईँहरूलाई चाहिँ पूर्ण एउटा विद्यार्थीको चाहिँ पूर्ण गाइडेन्स चाहिँ हामीले गर्छौँ इन्टरभ्यूसम्मै, त्यो टेन्सन लिनै परेन।
सो दिएको नम्बरमा वाट्सएप मेसेज गरेर तपाईँहरू कर्णाली प्रदेश लगायत आफूलाई चाहिएको अरू प्रदेश, मधेसको पनि छ, कर्णाली, गण्डकी है, तपाईँहरूको अरू प्रदेशहरूको छ, कोशीको, तपाईँ जुनसुकै र मधेस प्रदेशको तपाईँहरूको पनि क्लास भइराखेको छ। मधेस प्रदेशको अब केही दिनमा तपाईँहरूको नोटिस आउँछ फिजिकल। सो मधेसको विद्यार्थीहरू, मधेस जुनसुकै प्रदेशकोले पनि तपाईँहरू क्लासको लागि चाहिँ जोइन गर्न सक्नुहुनेछ। सो यो तपाईँहरूलाई मैले क्लासको बारेमा जानकारी दिएँ। अब बाँकी चाहिँ तपाईँहरूलाई लागेका केही जिज्ञासाहरू छन्, केही डाउटहरू छन् भने तपाईँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँहरूको त्यो हेरेर त्यही अनुसारको के चाहिँ सहजीकरण गर्नुपर्ने हो त्यो कुराहरू म तपाईँहरूलाई सहजीकरण गर्नेछु। विद्यार्थीवर्गहरू सबैजनाले अब तपाईँहरूको वन सेवाको विज्ञापन खुल्ने कन्फर्म भइसकेपछि, नयाँ कार्यतालिका आइसकेपछि अब 2083 पार गर्नु पर्यो तपाईँहरूले है। पार गर्नु भनेको तपाईँहरूले एक न एक ठाउँ चाहिँ नाम निकाल्नु पर्यो। त्यसको लागि चाहिँ मेहनत बढी गर्ने, आत्मविश्वास आफूमा बढी राख्ने र अरूको कुरा कम सुन्ने, आफूलाई चाहिँ विश्वास गरेर मस्त मेहनत गर्ने र एकदमै चाहिँ राम्रो अब्बल तयारी गरियो भने निस्कि नै हाल्छ, गाह्रो भएन, ढिलो चाँडोको कुरा मात्रै हो। र तपाईँहरूलाई कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ विदेशबाट पनि हेर्नु हुँदै रहेछ, कतिपय कलहरू गर्नुहुन्छ राति मलाई। तपाईँहरू पनि अब तयारी यदि फुर्सद छ भने तपाईँहरू क्लास अनलाइन लिन मिल्छ। तपाईँहरूले पनि विदेशबाट, अहिले इन्डियाबाट, मलेसिया, थुप्रै ठाउँबाट चाहिँ हाम्रो क्लास जोइन गरेर राख्नु भएको छ। नेपालमा मात्र नभएर बाहिर पनि यो सहजीकरण छ कि क्लास चाहिँ। सो तपाईँले चाहिँ जुनसुकै ठाउँबाट पनि क्लास जोइन गर्न सक्नुहुन्छ तपाईँले पनि है त। क्लासको लागि चाहिँ त्यही पुनः नम्बरमा फेरि तपाईँहरूलाई यत्रो भनेको हुन्छु, एकछिनपछि तपाईँहरूले फेरि सोध्नुहुन्छ मलाई है। 9867977575मा वाट्सएप गर्नुहोला। बाँकी कुनै सहजीकरण गर्नुपर्ने छ भने पनि भन्नुहोला, सहजीकरण गर्ने नै छौँ। समयमै तयारीमा चाहिँ जुट्नुहोला। तपाईँहरूको पाठ्यक्रम यही नै हो, मैले सबै कुराहरू डिटेलमा भनेको छु। अब वन सेवामा नयाँ विद्यार्थीका लागि चाहिँ सहजीकरण होस् र पुरानो तयारी गरिराख्नु भएको विद्यार्थीहरूलाई चाहिँ अल the best, अझै राम्रो गर्नुहोला, आत्मविश्वास उच्च राख्नुहोला। बाँकी हामी फेरि भेट्ने नै छौँ है। ल, सबैको शुभ रहोस् दिन, have a great day.